हेलो गाइस, सब ठिकठाक सन्चै हुनुहुन्छ नि? ल, आज हामी सेट्सको पहिलो लेक्चर स्टार्ट गर्न गइरहेको छौँ। सेटको पहिलो बेसिक बेसिक कुराहरू गर्छौँ यसमा, अनि सिम्पल सिम्पल बेसिक बेसिक कुराहरू। अब कतिलाई यो कुराहरू आउँछ, उहाँहरूले भिडियो स्किप गरेर जान सक्नुहुन्छ अर्को भिडियोमा, नेक्स्ट भिडियोमा। अब कतिलाई आउँदैन यो कुरा होइन, यो कुराहरू बेसिक सेट भनेको के हो, सेटको बेसिक अपरेसनहरू के हुन्छ, कार्डिनालिटी भनेको के हो, यो सब कुराहरू यो लेक्चरमा हामी कभर गर्छौँ है। ल, टाइम वेस्ट नगरौँ, पेन र पेपर निकालौँ अनि नोट्स बनाउन स्टार्ट गरौँ। लेख्ने बानी बसाउनुहोस् त। अहिले भिडियो हेर्दै लेख्दै गर्नुभयो भने धेरै कुरा सिक्नुहुन्छ, नत्र मात्र हेर्नुभयो भने त्यो अल्छीको पालामा अलिकति एकछिनको लागि याद हुन्छ, फेरि बिर्सिन्छ। लेख्नुभयो भने त्यही धेरै बेरसम्म याद हुन्छ। ल, सुरु गरौँ है त। ल, सेटको बारेमा कुरा गर्दाखेरि पहिला सुरु what is set है, क्वेसन एराइज हुन्छ, what is set? Anyone, any idea? केही कसैलाई थाहा छ? थाहा छ भने कमेन्ट गर्नुहोस् होइन। सेट भनेको के हो, सेटलाई कसरी डिफाइन गर्ने त? हामीले डिफाइन गर्दाखेरि कुन एलिमेन्ट लिने, कुन एलिमेन्ट नलिने। जस्तै सेटको डिफिनेसन सिम्पल छ, लास्टै सिम्पल छ, तर बुझ्ने कन्सेप्टमा बुझ्ने चाहिँ कसरी, सेट भनेको के हो कन्सेप्टमा बुझ्ने चाहिँ कसरी। कति विद्यार्थीहरूलाई सेटको डिफिनेसन मतलब सेटको कन्सेप्ट नआएर यस्ता खाले क्वेसनहरू गर्न सक्दैनन् कि एक्स इक्वल्स टु है, x is such that x belongs to N, यस्तो यस्तो ल्याङ्ग्वेजमा नदिएका क्वेसनहरू, सिम्बलमा मात्रै दिएका क्वेसनहरू गर्न सक्दैनन् कि, त्यही सेटको कन्सेप्ट नबुझेर हो मात्र। ल, आज त्यो कन्सेप्टहरू सबै क्लियर हुन्छ। हामी डेफिनेसनबाटै स्टार्ट गरौँ, डेफिनेसन लेखाउँछु अनि त्यसपछि म बुझाउँछु है त। What is set? Set is है, set is collection of well defined distinct objects है। Set is collection of well defined distinct object. Define लेखिदिउँ ल, B. Set is collection of well defined distinct object. यो भनेको के त? सेट एउटा यस्तो समूह हो हैन, सेट एउटा यस्तो कलेक्सन हो, एउटा यस्तो कलेक्सन हो जुन कलेक्सन वेल डिफाइन्ड हुन्छ क्या, जुन कलेक्सन, यो कलेक्सन अनि वेल डिफाइन्ड है, एउटा यस्तो सङ्कलन हो हैन, सङ्कलन यस्तो हो जुन परिभाषित हुन्छ क्या, त्यो सङ्कलनलाई हामीले परिभाषित गर्न सक्छौँ, वेल डिफाइन्ड हुन्छ त्यो। जस्तै इक्जाम्पलको लागि लियौँ हामीले, इक्जाम्पल है, एउटा सेट लियौँ A 1 2 3 4 5 है, यो सेट छ। हेर, यसलाई परिभाषित कसरी गर्न सकिन्छ, कसरी परिभाषित गर्ने यसलाई? कलेक्सन त हो यो, एलिमेन्टहरूको कलेक्सन हो, 1 2 3 4, कतिवटा एलिमेन्ट छन्, 5वटा एलिमेन्ट छन्, 1 2 3 4 5 एलिमेन्टहरू छन् त्यो भित्र। अनि यो एलिमेन्टलाई डिफाइन कसरी गर्ने त, यसको भित्रको एलिमेन्टहरूको फिचर के हो त? यसलाई हामीले यसरी डिफाइन गर्न सक्छौँ, यो के हो भने इन्टिजर्स हो, इन्टिजर्स हो होइन, सङ्ख्या हो नि त यो। यो सेटको भित्रको फिचर चाहिँ के, यो सङ्ख्या हो भनेर फिचर आयो नि एउटा, यो सङ्ख्या हो, यो फिचर आयो, यो इन्टिजर हो, एउटा फिचर आयो। यसलाई जस्तै अर्को सेट लिउँ, B equals to Ram Shyam होइन गीता, यो हेरौँ छ नि यो राम श्याम गीता। यो इङ्ग्लिस नेपाली मिडियममा कन्फ्युज नहुनु है, आखिर बुझ्ने कुरा त्यही हो, बस बुझ्नुहोस् है। इङ्ग्लिस नेपाली मिडियमको लागि मैले छुट्टा छुट्टै नोट राखिदिएको छु, त्यहाँ डिस्क्रिप्सनमा गएर लिङ्क हेर्नु होला होइन। What is set, union of set, intersection of सबै अपरेसनहरूदेखि लिएर जति तपाईँलाई चाहिन्छ त्यति सबै कुराहरू मैले डिस्क्रिप्सनमा राखिदिएको छु। इङ्ग्लिसमा पनि छ, नेपालीमा पनि छ। इङ्ग्लिसलाई चाहिने जति इङ्ग्लिसमा डाउनलोड गर्नुहोस्, नेपालीलाई चाहिने जति नेपालीमा डाउनलोड गर्नुहोस् ल, मैले राखिदिएको छु यहाँ। अब हेर्नुहोस् यहाँ जस्तै राम श्याम गीता, यो के हो, यसको डिफिनेसन कसरी, मतलब यो सेटको एलिमेन्टहरूलाई कसरी डिफाइन गर्न सकिन्छ? यसलाई ह्युमन काउन्ट भन्न सकिन्छ नि है।
ह्युमन, यो सब के हो? मान्छे हो, हो कि होइन? यो सब मान्छे हो नि त। यसलाई यसरी डिफाइन गर्न सकिन्छ नि। हो, सेट भनेको त्यही हो, एउटा ग्रुप होइन, एउटा कलेक्सन। त्यो कलेक्सनभित्रको एलिमेन्टहरूलाई एउटा साझा विशेषताले डिफाइन गर्न सकिन्छ कि त्यो एउटा साझा फिचरले डिफाइन गर्न सकिन्छ, एउटा साझा फिचरले परिभाषित गर्न सकिन्छ, त्यसैलाई भनिन्छ सेट है। सेट बुझ्नुभयो भने सेटको कन्सेप्ट। अब जाउँ त्यो कोडिङका कुराहरूमा। जस्तै कोडिङका कुराहरू कस्ता हुन्छन् भने कोडिङका कुराहरू पनि सजिलो हुन्छन्। जस्तै कुनै क्वेसनमा देला हामीलाई होइन, कुनै क्वेसनमा यस्तो डाइरेक्ट 1 2 3 4 नदिएर कुनै क्वेसनमा देला होइन, A is equals to x is such that x belongs to, यो belongs to है, x belongs to integers। N भनेको इन्टिजर्स हो होइन, n भनेको नेचुरल नम्बर पनि हुन्छ। इन्टिजर्समा जाउँ पहिला। यो के भनेको छ, x is such that है, यो such that हो, x is such that x belongs to integers। यो इन्टिजर्स भनेको छ एक्सलाई इन्टिजर्स भनेको त यसको भ्यालु के हो, यसको भ्यालु के राख्न सकिन्छ? हेर्नुहोस्, इन्टिजर भनेको के हो हामीलाई थाहा छ, 0 1 2 3 4 नम्बर हो क्या, नम्बर हो। त्यो नेगेटिभ पनि हुनसक्छ, पोजिटिभ पनि हुनसक्छ। इन्टिजर्स भनेको नम्बर हो, 0देखि dot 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 1 2 3 4 5 6 7 8 dot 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 भनौँ न 1000 2000 इन्फिनिटीसम्म त्यो एउटा नम्बर हो। यसले भन्न खोजेको कुरा के हो भने यो जुन सेट छ नि, यो सेट एउटा इन्टिजरको सेट हो क्या, एउटा इन्टिजरको सेट हो जुनमा माइनस पनि हुनसक्छ, प्लस पनि हुनसक्छ। यसको भ्यालु लेख्नु पर्दा हामीले सपोज सेटमा त माइनस पनि हुन्छ, suppose dot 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 होइन, -1 0 dot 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 के अरे 0 भयो होइन, 1 2 dot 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 dot, यो टोटल इन्फिनिटीसम्म गयो कि यहाँ माइनस इन्फिनिटीबाट इन्फिनिटीसम्म भयो। त्यो हो क्या सेट। यसले भन्न खोजेको कुरा यो हो। यस्तो क्वेसनहरू आउँछ, कहिलेकाहीँ दिएको हुन्छ क्वेसनमा, एकचोटि क्वेसन ब्याङ्क पल्टाएर हेर्नुहोस् तपाईँ, यस्तो क्वेसनहरू टन्नै आउँछ। अनि यसलाई डिकोड त्यसरी गरिन्छ। यसले भन्न खोजेको कुरा पहिला बुझ्ने, के भन्न खोजेको, जस्तै एक्स is such that, यो सेटको नाम एक्स दिएको छ, यसमा यो सेटको नाम एक्स छ। X is such that x belongs to integers है, एक्स बिलोङ्स टु इन्टिजर मतलब एक्स इन्टिजरभित्र पर्छ। इन्टिजर भनेको के हो? माइनस इन्फिनिटीदेखि इन्फिनिटी, सबै नम्बरहरू इन्टिजर। सकिएको कुरा हाम्रो भ्यालु आयो त्यो। अनि यस्तो भ्यालुहरू राखेर अनि मजाले हिसाब गर्न सकिन्छ। जस्तै यो बुझ्नुहोस्, अर्को इक्जाम्पल लिनुहोस् है, चाहियो भने भिडियो पज गरेर लेख्दै गर्नुहोस् है, म मेट्दै अनि अर्को इक्जाम्पल दिँदै गर्छु है। अब हेर्नुहोस् अर्को इक्जाम्पल ल्याउँ है। X is such that x will के अरे एक्स is such that है, के अरे यो सेट ए हो, एक्स is such that है, x is multiple of 4 less than 20। अब यसको सेट कति आउँछ? यो सेट कसरी निकाल्ने? एनी आइडिया भन्नुहोस् त, मलाई भिडियो पज गरेर एकचोटि कमेन्ट गर्नुहोस् कति आउँछ यसको। ल हेरौँ है, के भनेको छ, x is such that x is multiple of 4 less than 20 है। एक्स के हो भने 4 को मल्टिप्लिकेसन हो, 20 भन्दा थोरै मल्टिप्लिकेसन हो, एक्सको मल्टिप्लिकेसन। ल एक्सको मल्टिप्लिकेसन के अरे एक्सको भनिरहेको छु, 4 को मल्टिप्लिकेसन लेखौँ त हामीले। 4 1 जा 4, 4 2 जा 8, 4 3 जा 12, 4 4 जा 16, 4 5 जा 20। 20 भन्दा थोरै चाहियो नि त हामीलाई, 20 भन्दा कम चाहियो, 20 भन्दा कम छ यहाँ, 20 भन्दा कम आइसक्यो यहाँ होइन। अब यो हाम्रो सेट आइसक्यो होइन। त्यही हो कि यो ल्याङ्ग्वेज के दिएछ बुझ्ने अनि त्यसलाई इम्प्लिफाई गरिदिने क्या भ्यालुमा हामीले। जस्तै यहाँ भ्यालु बनाइसकेका छौँ हामीले, हो कि होइन, यहाँ भ्यालु भनिसकेका छ। अब अर्को इक्जाम्पल लिउँ, अर्को इक्जाम्पल के हुनसक्छ? अर्को इक्जाम्पल ए इक्वल्स टु है x is such that 10 है, मानौँ यो के छ अरे 10 x 20 यस्तो दिएछ अरे, मानौँ यस्तो दिएछ तपाईँले क्वेसन।
के भनेको यो क्वेसन भनेको के? क्वेसनले भनेको के? X is greater than 10 and less than 20। यो क्वेसनले भनेको कुरा x is greater than 10 and x is less than 20 है। यो क्वेसनमा दुईटा कुरा लेखेको छ, हेर्नुहोस्। X is के अरे ग्रेटर देन 10 अनि x is less than 20, greater than 10 and less than 20। लेखौँ त, ग्रेटर देन 10 भन्दा 10 भन्दा माथि, यहाँ इक्वल्स टूको साइन छ, यो इक्वल्स टू हुन्छ, यो भनेको ग्रेटर देन, यो भनेको इक्वल्स टू, यो भनेको लेस देन, यो भनेको इक्वल्स टू है। ल हेरौँ, 10 भन्दा माथि 10 पनि पर्छ, इक्वल्स टू छ भने 10 पनि पर्छ, 10 11 12 dot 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 यस्तै जाला होइन, 20सम्म जाला। हाम्रो सेट बनिसक्यो एउटा होइन, सेट आइसक्यो हाम्रो। यस्तो क्वेसन दिएछ भने नआत्तिनुहोस्, सेट आइसक्यो हाम्रो भयो। अब यो सेटको भ्यालु राखेर अनि मजाले युनियन इन्टरसेक्सन गर्न सकिन्छ है। अब सेट बुझ्नुभयो नि, टोटल कन्सेप्ट क्लियर भयो होला सेटको। ल अब बेसिक अपरेसन्स, ल बेसिक अपरेसन्स हामीले यो त हुन त 7 8 क्लासकै कुरा होइन, बेसिक अपरेसन त त्यतिखेरदेखि पढ्दै आएको हुन्छ। सुरुमा के के हुन्छ भने जस्तै अब अरू नम्बरहरूमा, नम्बर सिस्टमहरूमा के के लागु हुन्छ, त्यो प्लस माइनस डिभाइड मल्टिप्लाई होइन। नम्बर सिस्टमहरूले के हुन्छ, प्लस माइनस डिभाइड होइन। यो सब एउटा ल हो नि त, इन्टिजर्सको ल होइन, त्यो त जहाँ पनि हुन्छ। त्यस्तै यहाँ पनि हुन्छ, एउटा सेट्सको आफ्नै लहरू हुन्छ। जस्तै एउटा फर्स्टमा के भनौँ, केले दिन्छ युनियन है, युनियन यसलाई केले डिनोट गरिन्छ हैन, युले डिनोट गरिन्छ। ओके, यो भन्दा नि यो युनियन हो, यो त त्यो हुन्छ युनिभर्सल सेट हुन्छ हैन, त्यो हुन्छ एउटा यो। तर यो युनियनतिर नजाउँ, यो युतिर लागौँ, यो युनियन हो हैन। युनियन खासमा डिफाइन गर्नुपर्दा कसरी गर्ने? युनियन भनेको चाहिँ के हो? युनियन कसरी निकाल्ने? कुनै सेट छ हैन, कुनै दुईवटा सेट छ, ए र बी सेट छ, तर युनियन कसरी निकाल्ने? तिनीहरूको युनियन निकाल्नलाई पहिला युनियन भनेको के हो बुझ्नु पर्यो। युनियनको डेफिनेसन त पर्दैन त्यति खासै, त्यति डिटेलमा त सोध्दैन क्वेसनमा, के अरे एक्जाममा हैन, यसको डेफिनेसन बनाउनु, त्यसको डेफिनेसन बनाउनु। तर पनि जसलाई डेफिनेसन चाहिन्छ, मैले पिडिएफ नोट अपलोड गरिदिएको छु हैन, गुगल ड्राइभमा छ त्यो पिडिएफ नोटहरू, अनि त्यसको लिङ्क इन डिस्क्रिप्सनमा छ, गएर मजाले त्यो पिडिएफ नोटहरू डाउनलोड गर्न सक्नुहुन्छ, त्यहाँबाट हेर्न सक्नुहुन्छ। म यहाँ भनिदिन्छु सरसरी मात्रै है। होइन, युनियन भनेको के हो? सपोज हैन, दुईवटा सेट लियौँ हामी, एउटा सेट छ 1 2 3 4 हैन, अनि अर्को सेट लियौँ 5 6 7 8। दुईवटा सेट लियौँ हामीले, ए र बी दुईवटा सेट भयो, दुईवटा सेट छ है। अब युनियन निकाल्नु पर्दा यसलाई कसरी लेखिन्छ? युनियन इम्प्लाइ गर्नु पऱ्यो भने जस्तै कि प्लसलाई इम्प्लाइ गर्यो भने त ए प्लस बी लेखिन्थ्यो होइन, माइनसलाई ए माइनस बी लेखिन्थ्यो होइन, डिभाइडलाई ए के अरे यो ए डिभाइड बी लेखिन्थ्यो होइन, मल्टिप्लाईलाई ए इन्टु बी लेखिन्थ्यो। त्यस्तै यसलाई पनि युनियनलाई पनि त्यस्तै लेखिन्छ होइन, ए युनियन बी। ए र बीको युनियन निकाल्नु पर्दा है, ए र बीको युनियन निकाल्नु पर्दा सेम लेखिन्छ। अब निकाल्ने कसरी होइन, निकालेर अनि त्यसपछि बुझौँ ल। म पुरै ए को होइन, ए सेट छ, ए सेट केसँग बराबर छ, यो कलेक्सनसँग बराबर छ। त्यसो भए यो कलेक्सनै पहिले लेख्ने 1 2 3 4 होइन भयो, यो कलेक्सन भयो। अनि त्यसपछि युनियनको युनियन बी केसँग बराबर छ, यो कलेक्सनसँग, यो कलेक्सन लेखिदिने 5 6 7 8 भयो होइन। अब हेर्नुपर्ने कुरा के हो भने युनियनले के भन्छ भने होइन, सेट होइन, collection of objects which includes A as well as B होइन। नेपालीमा भन्नुपर्दा एमा पनि पर्ने बीमा पनि पर्ने सेटको हो। युनियनको डेफिनेसनले के भन्छ, कलेक्सन अफ सेट्स के अरे collection of objects which includes A as well as B, मतलब एमा पनि पर्ने बीमा पनि पर्ने, हो कि होइन? त्यस्तै युनियनले गर्दा यो सबै लेखिन्छ कि, युनियनले गर्दा यो सबै लेखिन्छ। जुन नयाँ सेट बन्छ नि ए युनियन बीको सेट, त्यो सेट चाहिँ यो सबै हुन्छ, सबै एलिमेन्ट हुन्छ। किनभने त एमा पनि पर्नु पर्यो होइन, बीमा पनि पर्नु पर्यो। ए युनियन बीको जुन नयाँ सेट आउँछ नि, त्यसको हरेक एलिमेन्टहरू कि त एमा पर्छ कि त बीमा पर्छ। जस्तै यसलाई 1 2 3 4 5 6 7 8 यो भयो होइन। हेर अब यसको हरेक एलिमेन्टहरू के, यो ए युनियन बी जुन सेट छ नि, जुन नयाँ सेट बन्यो ए युनियन बी, यसको हरेक एलिमेन्टहरू कि त एमा पर्छ कि त बीमा पर्छ। एमा पनि पर्ने बीमा पनि पर्ने। 1 यहाँ पर्यो, 2 यहाँ छ, 3 यहाँ छ, एमा छ नि त यो छ, 4 4 यहाँ छ होइन, 5 5 यहाँ बीमा छ, 6 यहाँ छ, 7 यहाँ छ, 8 यहाँ छ होइन। सबैहरू पऱ्यो नि त, कि त एमा कि त बीमा होइन। युनियनको काम नै के हो, युनियनको काम नै त्यही हो क्या, एमा पनि पर्ने बीमा पनि पर्ने होइन। Define in A as well as B, the form set define in A as well as B, दुवैमा डिफाइन हुन्छ क्या त्यो, हरेक एलिमेन्टहरू यो ए र बीमा हुन्छ। यो युनियनको हो, यो त धेरै लाइन आउँछ होला युनियन त, सजिलो छ यो होइन। यसको डेफिनेसन चाहियो भने तल ड्राइभमा जानु है, त्यहाँ पिडिएफ नोट्स छ, यो छ, मैले बेसिक भनिदिइरहेको छु मात्र, किनभने त भिडियो लामो हुन्छ, धेरै लामो हुन्छ भिडियो। ल लेख्ने भए लेख्नु, म मेटाइदिन्छु ल, पज गरेर लेख्ने भए। अब हामी जान्छौँ अर्कोतिर, अर्को अपरेसनतिर। यो एक नम्बरमा थियो है, यो नम्बर 1 थियो। अब आउँछ अर्को टपिक होइन, के आउँछ यिनीहरूमा? इन्टरसेक्सन। इन्टरसेक्सनलाई केले सिम्बलाइज गरिन्छ? उल्टा यु होइन। इन्टरसेक्सन त्यस्तै हुन्छ नि त, उल्टा यु जस्तो, उल्टा यु नै त होला नि, अरू त फेरि के यो उल्टा यु जस्तो, त्यसो इन्टरसेक्सन। अब इन्टरसेक्सनको डिफिनेसन होइन, डिफिनेसन भन्दा नि इन्टरसेक्सनको प्रोसेस, इन्टरसेक्सन भन्नाले के बुझिन्छ होइन, त्योमा जानु पऱ्यो होइन। इन्टरसेक्सन भन्ने बित्तिकै हामीले के बुझ्छौँ भने, इन्टरसेक्सन भन्ने बित्तिकै अ सेट अफ अब्जेक्ट्स होइन, जुन दुईवटा, जस्तै हामीले दुईवटा सेट लियौँ होइन, ए र बी, मानौँ यहाँ दुईवटा सेट छ, सेट ए छ 1 2 3 4 होइन, सेट बी छ यहाँ 4 5 6 7 होइन, दुईवटा सेट लियो होइन। अनि इन्टरसेक्सनले के भन्छ त हामीलाई? इन्टरसेक्सनले त्यही भन्छ नि, इन्टरसेक्सनले के भन्छ भनेदेखि होइन, जुन दुईवटा सेटको अपरेसन, इन्टरसेक्सन अपरेसन होइन, दुईवटा सेटको इन्टरसेक्सन अपरेसन गरेपछि जुन सेट बन्छ नि, जुन सेट बन्छ त्यो सेट चाहिँ, त्यस सेटको हरेक एलिमेन्ट चाहिँ एमा पनि पर्छ बीमा पनि पर्छ, बोथमा पर्छ क्या। जुन सेट नयाँ बन्छ त्यो सेटको एलिमेन्ट एमा पनि पर्छ बीमा पनि पर्छ, दुवैमा पर्नु पर्यो। अघि त युनियनमा के थियो, कुनै सेट एमा मतलब कुनै एलिमेन्ट एमा परिरहेको थियो, कुनै एलिमेन्ट बीमा परिरहेको थियो होइन। तर इन्टरसेक्सनमा चाहिँ त्यस्तो हुन्न, दुवैमा कम्पलसरी पर्नै पर्यो। सेट एमा पनि पर्नु पर्यो होइन, सेट बीमा पनि पर्नु पर्यो, त्यही कुरा होइन। जस्तै यहाँ ए इन्टरसेक्सन बी निकाल्दा है 1 2 3 4 छ होइन, अनि इन्टरसेक्सन बी के छ 4 5 6 7 छ होइन। ल अब इन्टरसेक्सन छ, पहिला यहाँ हेर्ने नि मिलेको मिलेको कुन छ, पहिलो सेटमा के छ, सेकेन्ड सेटमा मिलेको मिलेको के छ, मिलेको मिलेको हेर्नु त, मिलेको मिलेको त अरू छैन जस्तो लाग्यो मलाई, 4 मात्रै छ होइन। यहाँ यो एउटा सेट बन्छ 4। अब यो जुन सेट आयो नि, यो नयाँ सेट, यो ए इन्टरसेक्सन बीको नयाँ सेट, यो A intersection B, A intersection बीको नयाँ सेट जुन आयो नि होइन, यो नयाँ सेट एमा पनि पर्नु पर्यो बीमा पनि पर्नु पर्यो। हेर्नु त, एमा पनि पर्छ 4, बीमा पनि पर्छ 4, हो कि होइन? इन्टरसेक्सनले त्यही भन्छ कि यो दुईटा सेटको अपरेसन गर्दाखेरि, अपरेसन अफ इन्टरसेक्सन गर्दाखेरि जुन नयाँ सेट बन्छ, जुन फाइनल सेट आउँछ, त्यो सेटको हरेक एलिमेन्ट कि त एमा पर्नु पर्यो, के अरे एमा पनि पर्नु पर्यो, कम्पलसरी एमा पनि पर्नु पर्यो, कम्पलसरी बीमा पनि पर्नु पर्यो, दुवैमा पर्नु पर्यो क्या। भन्नु त कम्पलसरी दुवैमा हुन्छ। जस्तै यो 4 नयाँ सेट आयो 4, यो एमा नभएको भए यो इन्टरसेक्सन हुँदैन थियो कि, इन्टरसेक्सन हुँदैन थियो। यहाँ एमा 4 नभएको भए इन्टरसेक्सन हुँदैन थियो। यो के हुन्थ्यो? खाली हुन्थ्यो, फाइ हैन, खाली सेटलाई फाइ भनिन्छ हैन। जुन सेटमा कुनै एलिमेन्ट छैन त्यो सेटलाई फाइ सेट भनिन्छ है। टाइप अफ सेट मैले छोडिदिएँ किनभने टाइप अफ सेट त्यति खासै काम लाग्दैन हैन। काम लाग्ने कुराहरूमा फोकस गरौँ धेरै हैन। अब अर्को यो बुझ्नुभयो नि इन्टरसेक्सन हैन, लेख्ने भए लेख्ने इक्जाम्पल छ एउटा हैन। हुन त मैले नोटमा पनि हालिदिएकै छु इक्जाम्पलहरू, तर पनि लेख्ने भए यो पनि लेख्नु। यस्तो अल्छी, त्यो अल्छीको पारामा हेर्नुभन्दा राम्रो त केही केही लेखेर हैन, रफ गरेर अनि केही कुरा बुझिन्छ कि। ल म मेटिदिन्छु ल। अब अर्को अपरेसनमा जाउँ। अर्को अपरेसन के हो? अर्को अपरेसन भन्दाखेरि 3 नम्बरमा के थियो? कम्प्लिमेन्ट हाम्रो हैन। 3 नम्बरमा हाम्रो कम्प्लिमेन्ट थियो। हो, कम्प्लिमेन्टको कन्सेप्ट आउने बित्तिकै हैन, कम्प्लिमेन्टको कुरा आउने बित्तिकै हामीले युनिभर्सल सेटको कुरा, मतलब युनिभर्सल सेटको कन्सेप्ट बुझ्नुपर्छ कि। यहाँ कम्प्लिमेन्ट आउने बित्तिकै यसलाई कसरी डिनोट गरिन्छ? केही कुरा यस्तो बार लगाइदिन्छ क्या माथि, कुनै जुन सेटको कम्प्लिमेन्ट निकाल्नु छ नि त्यो सेटको माथि बार लगाइदिन्छ। जस्तै हामीलाई अघि ए युनियन बी निकाल्यो भने यसको कम्प्लिमेन्ट निकाल्यो भने ए युनियन बी कम्प्लिमेन्ट लगाइदिन्छ है। पढ्नेहरूले कम्प्लिमेन्ट भन्छ हैन। जस्तै अघि ए इन्टरसेक्सन बी निकाल्नु भएको हैन, त्यसलाई यसको कम्प्लिमेन्ट निकाल्नु पऱ्यो भने माथि एउटा बार लगाइदिन्छ क्या, त्यसलाई बार भन्छ। ड्यास, यस्तो यो हेर्दाखेरि त ड्यास हुन्छ, तर यो माथि लाग्दाखेरि चाहिँ बार भनिन्छ हैन। तर कम्प्लिमेन्ट पढ्छ, A union B complement, A intersection B complement हैन, यस्तो हुन्छ। अब कम्प्लिमेन्ट भनेको त यो बुझ्यो हैन, यसले डिनोट गरिन्छ हैन। जुन कम्प्लिमेन्ट मतलब जुन सेटको कम्प्लिमेन्ट निकाल्छ त्यसको माथि एउटा बार लगाइन्छ। र त्यो कम्प्लिमेन्ट बुझ्नको लागि सबभन्दा इम्पोर्टेन्ट चाहिँ एउटा कुरा बुझ्नुपर्छ हामीले, यो युनिभर्सल सेटको बारेमा अलिकति बुझ्नुपर्छ। यो भेन डायग्राम हो। भेन डायग्राम कतिलाई आउँछ भने यहाँबाट बुझ्नु, नत्र म शब्दमा पनि भनिदिन्छु, त्यहाँबाट पनि बुझ्दा हुन्छ। भेन डायग्राम पनि म डिस्कस गर्छु अहिले हैन। अनि कम्प्लिमेन्ट यो टोटल सेट जुन छ नि यो हैन, यो टोटल के, यो टोटल यो भित्र जतिसुकै एलिमेन्ट परोस् जतिसुकै सेट परोस् हैन, हामीलाई मतलब छैन, जेसुकै परोस् यो भित्र, यो टोटल के, यो टोटललाई चाहिँ युनिभर्सल सेट भनिन्छ। युनिभर्सल सेट एउटा यस्तो सेट हो जुनभित्र हैन सबसेटहरू हुन्छ क्या, युनिभर्सल सेटहरूभित्र सबसेटहरू हुन्छ। हामीले प्रायः क्वेसनहरूमा गर्छौँ नि, योलाई ए मान्छौँ बी मान्छौँ हैन, इन्टरसेक्सन निकाल्छौँ, अनि त्यो क्वेसनहरू यो सब युनिभर्सल सेटको भित्र हुन्छ कि। युनिभर्सल सेट भनेको सर्वव्यापक समूह, नेपालीमा भन्नुपर्दा सर्वव्यापक समूह युनिभर्सल सेट भन्छ त्यसलाई। युनिभर्सल सेटको कन्सेप्ट चाहिँ त्यो चाहिँ बुझ्न लास्टै जरुरी हुन्छ यो कम्प्लिमेन्ट निकाल्दाखेरि। युनिभर्सल सेट यो सबै क्या भित्र जतिसुकै एलिमेन्ट होस् जतिसुकै सबसेट होस् मतलब छैन, तर यो सबै क्या हरेक सेटहरू पर्ने, हरेक एलिमेन्टहरू पर्ने जुन सेट हुन्छ नि, हरेक एलिमेन्टहरू पर्छ त्यसमा। यो युनिभर्सल सेटमा यो भित्र भएको सबै एलिमेन्ट पर्छ, सबै सेटहरू, सबै सबसेटहरू पर्छ हैन। त्यही हो, हरेक एलिमेन्टहरू पर्नु पर्यो अनि भित्र सबसेटहरू हुनु पर्यो, त्यही हो युनिभर्सल सेट। युनिभर्सल सेट भनेको त बुझ्नुभयो नि, युनिभर्सल सेट भनेको भन्छ नि, जस्तै यो बुझौँ हामीले अब यो सोलर सिस्टम है, हाम्रो मतलब ग्रहहरूभित्र पर्छ नि, सोलर सिस्टम जस्तै बुझौँ, यो ठुलो ठुलो कन्सेप्ट ल्याउँ। ग्रहहरू जस्तै भित्र पर्छन्, के के छ, मर्क्युरी छ, भेनस छ, अर्थ छ, मार्स छ, जुपिटर छ, होइन स्याटर्न छ, धेरै छन् नि त त्यस्ता ग्रहहरू। तर यो सबै के भित्र पर्छन्? मानव यो अर्थ होइन, मर्क्युरी, भेनसमा अर्थ, मार्स, जुपिटर, यो सब सबसेटहरू भयो क्या। तर solar system is universal set, solar system is universal, किनभने यो सबै सोलर सिस्टमभित्र पर्छ नि त, सोलर सिस्टम is universal. अनि त्योभन्दा पनि बढी युनिभर्स टोटल होइन, total universe is universal object, के युनिभर्सल सेट। ल कम्प्लिमेन्ट चाहिँ कसरी निकाल्ने, कम्प्लिमेन्ट चाहिँ कसरी निकाल्ने? कुनै कुराको कम्प्लिमेन्ट निकाल्नलाई नि, कुनै कुराको कम्प्लिमेन्ट निकाल्नलाई सबभन्दा पहिला हामीलाई यो दिएकै हुनुपर्छ, मतलब यो थाहा हुनुपर्छ। यो यो युनिभर्सल सेट थाहा हुनुपर्छ। यो युनियनवाला यो होइन है, युनियनवाला यो युनिभर्सल सेट हामीलाई थाहा हुनुपर्छ कुनै कुराको। जस्तै युनिभर्सल सेटमा एउटा इक्जाम्पल लिएँ मैले, 1 2 3 4 5 6 7 8 9 10 सम्म लिएँ होइन। ए मैले लिएँ 1 2 4 5 होइन, बी मैले लिएँ 3 6 7 8, यति मात्रै लिएँ होइन। अब ए को कम्प्लिमेन्ट पनि निकाल्न सकिन्छ, बी को कम्प्लिमेन्ट पनि निकाल्न सकिन्छ। कसरी निकाल्ने त? यहाँ यु दिएकै छ। कम्प्लिमेन्ट निकाल्दा चाहिँ सबभन्दा पहिला हामीलाई यु थाहा हुनुपर्छ, यु दिएकै छ अनि सेट ए थाहा नै छ भयो। अब कम्प्लिमेन्ट निकाल्छ तर निकाल्ने चाहिँ कसरी? जस्तै हामीलाई ए कम्प्लिमेन्ट निकाल्नु छ, ए कम्प्लिमेन्ट निकाल्नु, ए कम्प्लिमेन्ट निकाल्नलाई होइन, ए कम्प्लिमेन्टले भनेको कुरा चाहिँ बुझ्नुपर्छ, यो कम्प्लिमेन्टले भनेको कुरा चाहिँ बुझ्नुपर्छ। कम्प्लिमेन्टले के भन्छ हामीलाई? कम्प्लिमेन्टले भन्छ होइन, जुन सेटको कम्प्लिमेन्ट निकाल्दैछस् होइन, जुन सेटको कम्प्लिमेन्ट निकाल्दैछस् त्यो सेट जुन फाइनल सेट आउँछ नि त्यो सेटभित्र पर्नु परेन क्या। जुन फाइनल सेट आउँछ नि, जुन फाइनल सेट यो कम्प्लिमेन्ट निकाल्दाखेरि जुन एउटा सेट आउला होइन, एउटा डिफिनेट हो, त्यसको एउटा सेट आउँछ, त्यो आएको जुन लास्ट एन्सर हुन्छ नि हाम्रो जुन त्यो सेटभित्र ए को एलिमेन्ट एउटा पनि हुनु भएन, ए को एलिमेन्ट एउटा पनि हुनु भएन, बाँकी सबै एलिमेन्ट हुन्छ तर ए को एलिमेन्ट हुनु भएन। यो भनेको ए बाहेक होइन, कम्प्लिमेन्ट खासमा बुझ्नु पर्दा चाहिँ यसो बुझ्नु, जे को कम्प्लिमेन्ट आयो नि त्यो बाहेक होइन, युनिभर्सल सेटमा त्यो बाहेक जे को कम्प्लिमेन्ट, बी को कम्प्लिमेन्ट निकाल्नुहोस् त्यस्तै युनिभर्सल सेटमा होइन, युनिभर्सल सेटमा बी को एलिमेन्टहरू बाहेक, बी को एलिमेन्टहरू बाहेकका सेटलाई बी कम्प्लिमेन्ट भनिन्छ। युनिभर्सल सेटमा बी को एलिमेन्टहरूलाई हटाइदिनुहोस्, यो तपाईँको बी कम्प्लिमेन्ट बन्छ, सिम्पल त्यस्तै हो। अनि यसलाई ए कम्प्लिमेन्ट निकाले कसरी? यसको एउटा फर्मुला छ, यो फर्मुला चाहिँ चारैतिर एभ्रिवेयर युज हुन्छ है। ए कम्प्लिमेन्ट you minus ए चारैतिर युज हुन्छ यो फर एनी कन्डिसन है। यो ए कम्प्लिमेन्ट नै नआउला, बी कम्प्लिमेन्ट पनि आउन सक्ला, यो ए को ठाउँमा बी को ठाउँमा जे पनि हुन सक्ला होइन, यो नै नआउला, अब ए युनियन बी को कम्प्लिमेन्ट आइदिएला होइन, यो नै नआउला, ए इन्टरसेक्सन बी को कम्प्लिमेन्ट आइदिएला, यो ए इन्टरसेक्सन बी को कम्प्लिमेन्ट। सबैमा के गर्ने, युनिभर्सल सेटबाट जुन सेटको कम्प्लिमेन्ट छ नि त्यो सेटलाई घटाइदिने होइन, माइनस त्यो सेट गरिदिने। यो युनिभर्सल सेटबाट जुन सेटको कम्प्लिमेन्ट दिएको छ त्यो सेटलाई माइनस गरिदिने, त्यहाँबाट माइनस गरिदिने, बुझ्नुभयो नि? यो त्यहाँबाट माइनस गरिदिने अनि सकिएको हाम्रो सिम्पल आउँछ। अब माइनसको अपरेसन पनि फेरि यसमा बुझ्नुपर्छ। माइनसको अपरेसन के छ? माइनसको अपरेसन म अहिले देखाउँछु। पहिला यो होइन, पहिला ए कम्प्लिमेन्ट निकाल्छु ल, ए कम्प्लिमेन्ट निकाल्छु, A complement A complement A complement, ल ए कम्प्लिमेन्ट आयो ल। ए कम्प्लिमेन्ट भनेको अघि मैले भर्खर फर्मुला के लेखेको थिएँ, जुन सेट छ होइन, जुन सेट छ युनिभर्सल सेटबाट त्यो सेटलाई घटाइदिने, सिम्पल कम्प्लिमेन्ट निस्किहाल्छ। जुन सेटको कम्प्लिमेन्ट दिएको छ त्यो सेटलाई घटाइदिने, युनिभर्सल सेट माइनस के को कम्प्लिमेन्ट दिएछ यहाँ, ए को कम्प्लिमेन्ट छ भने ए माइनस गरिदिने होइन। अब ए को के अरे यो सेट कति छ, 1 2 3 4 5 6 7 8 9 10 सम्म छ होइन, यो 10 सम्म छ। अब माइनस ए कति छ हाम्रो, 1 2 3 4 छ, 4 के अरे 1 2 4 5 छ, 3 छैन त्यहाँ, 1 2 4 5 छ होइन, 1 2 4 5 छ, यो 1 2 4 5 छ। अब माइनस चाहिँ कसरी गर्ने? नम्बर भएको भए त सिम्पल गर्न सकिन्थ्यो नि, 70 माइनस 10 गर्दा ठ्याक्कै 60 आउँछ हाम्रो एन्सर होइन। तर यसको माइनस कसरी गर्ने? अब कतिजनाले भन्ला यो त जादु हुन्छ अब होइन, कसरी गर्ने, इम्पोसिबल छ। तर छ, यसको तरिकाहरू पनि छ। यस्तो सिम्पल इन्टिजर्समा भइदियो भने त यो 10बाट के अरे 17बाट 10 गयो 60 आउँछ, 60बाट फेरि 10 गयो, त्यस्तो माइनस त सिम्पल भन्छु नि। 1 2 क्लासमा पढेको थियो, 1 2 क्लासमा पढेको थियो, अहिले काम लाग्छ। यसको नि एउटा तरिका छ ल, म त्यो भनिदिन्छु। माइनस भनेको यो दुवैमा पहिला इक्जाममा चाहिँ नगर्नुहोस्, म अहिले सिकाइदिन्छु, बुझ्नको लागि मात्र सिकाइदिइरहेको छु, इक्जाममा चाहिँ नगर्नुहोस् यसो। यो दुवै सेटमा है, यो दुवै सेटमा मिलेको मिलेको जति काटिदिनुहोस् हैन, क्रस आउट गरिदिनुहोस्। यो हैन, मिलेको मिलेको जति सबै गरिदिनु। यति छ, चारवटा मिलेको मिलेको छ हैन, मिलेको जति चाहिँ एकचोटि मतलब हाइलाइट गरिदिनुहोस् के, मिलेको जतिलाई हाइलाइट गरिदिनुहोस्। इक्जाममा त हाइलाइट नगर्नुहोस्, यस्तै आफै गर्दा गर्दै गर्दा गर्दै प्र्याक्टिस भयो भने नि पछि आफै तपाईँले यो नकेरिकन न हाइलाइट गरिकन आफै त्यो सेट निकाल्न सक्नुहुन्छ कि। तर अहिले चाहिँ हाइलाइट गरेरै गर्नुहोस् हैन, अहिले चाहिँ प्र्याक्टिस चाहियो नि त हामीलाई, हाइलाइट गरेरै गर्नुहोस्। हाइलाइट गरिदिएँ मैले यहाँ, अब यो सबै त गयो नि हैन, यो सबै गयो, यो पछाडिको त कुनै बाँकी छैन, बाँकी भए पनि हैन, पछाडिको बाँकी भए पनि हामीले पछाडिसँग कुनै मतलब हुँदैन। अब माइनसमा एकचोटि मिलेको मिलेकोहरू हाइलाइट गरिदिनुहोस्, अनि यो माइनस पछाडिको जुनसुकै सेट छ नि त्यसको एलिमेन्ट जुनसुकै बाँकी होस् जेसुकै बाँकी होस् हामीलाई मतलब हुँदैन। अब त्यो पछाडिको सेटलाई, त्यो पछाडिको सेटमा त्यो मतलब हुँदैन अब हाम्रो। अब यो अगाडिको सेटलाई चाहिँ लेख्नुपर्ने हुन्छ हामीले, यो अगाडिको सेटलाई चाहिँ लेख्नुपर्ने, तर जुन हाइलाइट गरिएको छ नि, जुन हाइलाइट गरेको त्यो हाइलाइट गरेको चाहिँ नलेख्नुहोस्। त्यो हाइलाइट गरेको चाहिँ यो सेटसँगै हरायो गयो, यो सेटसँगै जस्तै यसको वास्ता हुन्न, त्यस्तै यो हाइलाइट गरेकोहरूसँग पनि वास्ता हुन्न, यो सेटहरूलाई लेखिन्न अब, यो के अरे यो एलिमेन्टहरूलाई लेखिन्न अब हैन। अब कुन कुन बाँकी बस्यो त 3 6 7 8 9 10 हैन। This is our answer. A complement यसरी निकाल्नुहुन्छ। हेर्नु त यसमा ए को कुनै एलिमेन्ट छ, यो ए कम्प्लिमेन्टमा ए को कुनै पनि एलिमेन्ट 1 छ यहाँ छैन, 2 छ यहाँ छैन, 3 के अरे 4 छ यहाँ छैन, 5 छ यहाँ छैन हैन। यो कम्प्लिमेन्ट भनेको साधारण अर्थमा साधारण ल्याङ्ग्वेजमा बुझ्नु पर्दा ए बाहेक, नेपालीमा भनौँ न, यो इङ्ग्लिसमा त ए कम्प्लिमेन्ट पढिन्छ होइन, नेपालीमा पढ्नु पर्दा यसलाई ए बाहेक अथवा जुन सेट छ त्यो बाहेक, त्यति बाहेकको सेटलाई हैन, त्यति बाहेकको सेटलाई कम्प्लिमेन्ट भनिन्छ। यसको डिफिनेसन यस्तो हुन्छ कि ग्रुप कलेक्सन अफ सेट्स हैन which includes union but do not includes the A set, set A। A complement को डेफिनेसन भन्नुपर्दा ए कम्प्लिमेन्टको डेफिनेसन के हो? ए कम्प्लिमेन्टको डेफिनेसन भन्नुपर्दा collection of objects or a set which is defined in U but do not define in A। बुझ्नुभयो नि? युमा चाहिँ पर्ने, युमा चाहिँ त्यो एलिमेन्टहरू, यसको एलिमेन्टहरू ए कम्प्लिमेन्टका एलिमेन्टहरू डिफाइन हुन्छ युमा, तर एमा चाहिँ हुँदैन क्या। एमा चाहिँ यसको एलिमेन्टहरू डिफाइन हुँदैन, यसको एलिमेन्टहरू एमा डिफाइन हुँदैन। हेर्नु यहाँ कुनै पनि डिफाइन हुँदैन, यसमा 1 छैन, डिफाइन हुँदै हुँदैन, 2 छ, छँदै छैन त डिफाइन कहाँबाट हुन्छ? कम्प्लिमेन्ट बुझ्नुभयो हैन? लेख्ने भए लेख्नुहोस्, तर मेटाइदिन्छु, पज गरेर लेख्नुहोस् भिडियो है, चाहिन्छ भने लेख्नुहोस्, म मैले मेटाएँ है। अब एउटा फाइनल अपरेसन छ, अन्तिम अपरेसन। फाइनल अपरेसन भनेको के हो? गेस गर्नु त के होला फाइनल अपरेसन? म तबसम्म लेख्दै गर्छु, तपाईँहरूले गेस गर्नु त। Final operation, operation number 4 के थियो, के थियो, के थियो, के थियो? डिफरेन्स, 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 डिफरेन्स सेम, यसको कन्सेप्ट पनि त्यही अघि कम्प्लिमेन्ट जस्तै छ होइन, तर त्यसमा युबाट माइनस गरिन्थ्यो, यहाँ चाहिँ दुईवटा सेट दिएको हुन्छ, त्यहाँबाट माइनस गरिन्छ। हेर्नु डिफरेन्सलाई केले डिनोट गरिन्छ? डिफरेन्स भनेको हामीले सुरुबाटै गर्दै आएको डिफरेन्स भनेको माइनस होइन, डिफरेन्स भनेको तिनीहरूको अन्तर के, माइनस छैन, डिफरेन्स भनेको ती दुईवटा बिचको अन्तर, यही हो डिफरेन्स भनेको माइनसले गरिन्छ। दुईवटा बिचको अन्तर निकाल्नु पऱ्यो भने के गरिन्थ्यो हामीले होइन? जस्तै कसैले सोध्यो 30 र 50 बिचको अन्तर कति हुन्छ भनेपछि अब 50 माइनस 30 माइनस गरिन्थ्यो नि त, यहाँ 20 छ, यो दुवै बिचको अन्तर 20 छ होइन, 30 र 50 बिचको अन्तर 20 छ, माइनस गरिन्थ्यो नि त त्यहाँ। त्यस्तै यहाँ पनि गर्नुपर्छ, तर नम्बरमा होइन, दुईवटा सेट दिएको हुन्छ, दुईवटा सेटमा। अब हेर्नु, सपोज मानौँ कुनै सेट छ हाम्रो 1 2 सेट छ, यसलाई अलिकति सफा अथवा बुझ्ने गरी लेखौँ ल। कतिले भन्छ कति खराब ह्यान्डराइटिङ छ ल भयो होइन। एउटा ए सेट छ, एउटा बी सेट छ होइन। डिफ्रेन्स निकाल्नु अरे, डिफ्रेन्स निकाल्नु जस्तै ए डिफ्रेन्स बी निकालेको छ, सिम्पल त्यही मेथड, माइनसको मेथड अघि कम्प्लिमेन्टमा गरेको थियो नि त, कम्प्लिमेन्टमा गरे जस्तै ए को एलिमेन्टहरू के के छ, ए को एलिमेन्टहरू लेखिदिनुहोस् यहाँ 1 2 3 4 5 होइन। ए को एलिमेन्टहरू भयो, माइनस बी को एलिमेन्टहरू कुन कुन छ, 4 5 6 7 8 होइन। अब मिलेका मिलेकाहरूलाई हाइलाइट गरिदिनुहोस्, 4 5 4 5 मिलेको छ होइन। अब यो पछाडिको सेट जुन छ नि, यो माइनस पछिको सेट, माइनस पछिको सेटसँग हाम्रो मतलब हुँदैन है। यो माइनस पछिको सेटसँग बिर्स्यौँ, अब हाइलाइट गरिसक्यो, मिलेको मिलेकाहरूलाई जति मिलेका छन् त्यति सबैले हाइलाइट गरिदिउँ, अनि यो माइनसभन्दा पछाडिको सबै मतलब नगरौँ। अब यो अगाडिको सेटमा के चाहिँ बाँकी बस्यो, बाँकी बस्दाखेरि यो 4 5 आउट भइसकेको छ भने 1 2 3 यति बाँकी छैन, यही हो हाम्रो एन्सर हुन्छ, यही हुन्छ हाम्रो answer. Therefore A minus B, A minus B equals to यही हुन्छ हाम्रो एन्सर, हाम्रो एन्सर यही हुन्छ। यसरी निकालिन्छ डिफ्रेन्स भनेको पनि। डिफ्रेन्सको डेफिनेसन भन्नुपर्दा डिफ्रेन्सको डेफिनेसन, के अरे डिफ्रेन्स हेर्नु भने डिफ्रेन्सलाई कसरी डिफाइन गर्ने त, यहाँ हेर्नुभयो कसरी गरेको, यसरी गरिन्छ। तर यो अब यो सेटलाई कसरी डिफाइन गर्ने त, यो जुन सेट आएको छ नि त हाम्रोमा, यो सेटलाई कसरी डिफाइन गर्ने, यसको एलिमेन्टहरूले कसरी डिफाइन गर्ने। डिफ्रेन्सको सिम्पली डेफिनेसन हेर्नुपर्दा अहिले बुझ्नलाई मात्र अलिकति कन्सेप्ट मात्र बुझ्नुहोस्। लास्टमा के हुन्छ, कलेक्सन अफ अब्जेक्ट्स अथवा a set, collection of object or a set which is defined for the first set, collection of object or set which is defined for the first set but not for the second. बुझ्नुभयो नि? बुझ्नु है, बुझ्नु कुरा बुझ्नु। के भन्छ, कलेक्सन अफ सेट के अरे collection of object or set which is defined for the first one, मतलब फर्स्ट वान यहाँ ए को ठाउँमा जे पनि आउन सक्थ्यो, त्यो सब कुरा थाहै, मतलब सबलाई थाहै छ, यो त इक्जाम्पलको लागि हो नि त यो एउटा। Collection of objects or sets which is defined for the first one but not the second one. बुझ्नुभयो? यसमा यो जुन फाइनल सेट आयो नि, यो जुन फाइनल सेट आयो त्यसमा हेर्नुहोस् तपाईँले बी को कुनै पनि एलिमेन्ट छैन होला, त्यहाँ बी को कुनै पनि एलिमेन्ट छैन होला। हेर्नु त 4 5 6 7 8 यति मध्ये कुनै छ? छैन। यो के को लागि डिफाइन हुन्छ भने मतलब कुनै दुईटा सेटको डिफ्रेन्स, कुनै दुईटा सेटको डिफ्रेन्स के को लागि डिफाइन हुन्छ, त्यो पहिलो सेटको लागि। जस्तै यो यसलाई मानौँ यो पहिलो भयो अनि यो दोस्रो भयो, यो पहिलो भयो अनि यो दोस्रो भयो, पहिलो र दोस्रो, यो first and second define for the first set but do not include the element of second set. Include the element of first set but do not include the element of second set. त्यसलाई डिफ्रेन्स भन्छ। दुईटा सेटको डिफ्रेन्स, दुईटा सेटको फरक, दुईटा समूह, दुई समूहको फरक, नेपालीमा भन्नुपर्दा दुई समूहको फरक यति हुन्छ। अब बेसिक अपरेसनहरू सक्यो होइन। यो यसको थ्योरीहरू चाहिन्छ भने त्यहाँ डिस्क्रिप्सनमा छ है, त्यहाँ गएर एकचोटि बुझिदिनु होला। नोट्सहरू चाहिन्छ भने यसको थ्योरीको what is set, type of set, अनि त्यसपछि फेरि operation, basic operation of set with examples. यति त बुझियो होइन, यति त बुझियो, यति त बुझियो, यति त बुझियो। अब बेसिक अपरेसन अफ सेट सक्यो होइन। अब हामीले यो पनि मेटिदिउँ, एकछिनमा बस्छ। कतिलाई भिडियो स्लो लागिरहेको होला है, भिडियो स्लो लागेको छ भने युट्युबमा एउटा अप्सन आउँछ नि त, इन्टु टू गरेर अनि हेर्नुहोस्, इन्टु टूमा फेरि बुझिन्छ। अब हामीले के पढ्नुपर्छ भने बेसिक अपरेसनहरू त गऱ्यौँ हामीले होइन, बेसिक अपरेसनहरू भयो। अब हामीले कार्डिनालिटीको कुरा बुझ्नुपर्छ। कार्डिनालिटी भनेको के हो? कार्डिनालिटी, कार्डिनल नम्बर भन्छ नि त, कार्डिनालिटी भनेको के हो? कार्डिनालिटी, यति कार्डिनालिटी भनेको के हो यति बुझ्नुपर्छ। अब यो टपिक लगाउनुहोस् अनि यो टपिक इक्जाम्पलहरू बुझ्दै जानुहोस् अनि लेख्दै जानुहोस्। कार्डिनालिटी बुझ्नुपर्छ पहिले। अब कार्डिनालिटी भनेको के हो? नेपालीमा भन्नुपर्दा यसलाई समूहको गणनात्मक समथिङ यस्तै भनिन्छ होइन, तर इङ्ग्लिसमा चाहिँ cardinality of set. Cardinality of set भनेको के? सपोज एउटा सेट छ अरे 1 2 3 4 5 सम्म सेट छ। बी एउटा सेट छ अरे होइन, बी एउटा सेट छ अरे। बी कुन छ? 4 5 6 7 8। ए इन्टरसेक्सन बी निकालौँ, कुनै एउटा निकालौँ न, अब जस्ट एउटा कार्डिनल नम्बर लगाउनु पऱ्यो। ए इन्टरसेक्सन बी निकाल्नु भनेको छ, ए इन्टरसेक्सन बी मैले निकालेँ, कति कति आउँछ? ए इन्टरसेक्सन बी तपाईँको 1 2 3 4 5 होइन, इन्टरसेक्सन बी कति आउँछ? 4 5 6 7 8 सम्म। यो र यो, यो र यो भयो होइन। अनि त्यसपछि कुन भयो? 4 5 4 5 4 5 नै आउँछ होइन, 4 5 नै आउँछ। यति बुझ्नु, म एकचोटि चेक गर्छु मोबाइलमा सबै आइरहेको छ कि छैन। आइरहेको छ, एकदम क्लियर छ। यो 4 5 जुन सेट आयो, अब यसलाई कार्डिनालिटीमा एक्सप्रेस कसरी गर्ने? कार्डिनालिटी भनेको खासमा भन्नुपर्दा समूहको गणनात्मक हो कि number of element which includes in a set. के भन्छ कार्डिनालिटीको definition? Number of element which includes in a set. फेरि भन्नुहोस् मसँगै, number of element which includes in a set, कार्डिनालिटीको definition त्यस्तै हो। बेसिक कुरा बुझ्नु, एकदम बेसिक कुरा। एउटा समूहभित्र, एउटा सेटभित्र जतिवटा एलिमेन्टहरू पर्छ नि, जतिवटा एलिमेन्टहरू पर्छ त्यो गनेर होइन, त्यो गनेर सङ्ख्यामा लेख्नुलाई नै कार्डिनालिटी भनिन्छ। जस्तै यो ए छ नि त, एलाई लेख्नु पर्दा नम्बर अफ ए लेखिन्थ्यो, कार्डिनालिटीमा लेख्नु पर्दा, कार्डिनालिटीमा लेख्नु पर्दा यसलाई नम्बर अफ ए लेखिन्थ्यो। नम्बर अफ ए इक्वल्स टु कति हुन्छ फेरि यो भन्ने नम्बर अफ ए कति हुन्छ? यो भित्रको सेट गन्ने, के अरे भित्रको एलिमेन्ट गन्ने अनि लेख्ने, नम्बरमा लेख्ने त्यसलाई। जस्तै नम्बर अफ ए कति हुन्थ्यो, यसलाई नम्बर अफ एले पढिन्छ है। यस्तै प्रोनाउन्स गर्न सिकियो भने हिसाब बनाउन पनि आउँछ। प्रोनाउन्स गर्न सिक्नु पऱ्यो पहिला यसलाई। नम्बर अफ ए होइन, नम्बर अफ ए होइन। अब हेर्नु गर्ने ल, यसको एलिमेन्ट कतिवटा छन्? 1 2 3 4 5, कतिवटा छन्? 1 2 3 4 5, 5वटा एलिमेन्टहरू छन्। 5वटा एलिमेन्ट, यसलाई नम्बरमा लेख्नु। नम्बर अफ ए कति थियो? 5 भयो होइन, नम्बर अफ ए 5 भयो, 1 2 3 4 5 भयो नि, 5वटा छ नि त्यहाँ, 5वटा 5। नम्बर अफ बी लेख्नु पर्दा त्यस्तै, नम्बर अफ बी लेख्नु पर्दा, नम्बर अफ बी लेख्नु पर्दा कतिवटा लेख्ने? 1 2 3 4 5, यसमा पनि 5वटा छ। Number of B 5, number of B पनि 5 छ। अब number of A intersection B लेख्नु पर्दा यहाँ लेखिदिन्छु ल, number of A intersection B लेख्नु पर्दा, नम्बर अफ ए इन्टरसेक्सन बी लेख्नु पर्दा के लेखिन्थ्यो? गर्नुहोस् यसलाई। नम्बर अफ ए इन्टरसेक्सन बीको सेट, यो सेट हो नि त, number of A intersection B यो सेट हो नि त, यो जुन सेट छ नि, यो आएको सेट हो नि त number of A intersection B. यो number of A intersection B गर्नुहोस्, कतिवटा एलिमेन्ट छ? 1 2, दुईवटा एलिमेन्ट छ। त्यही भएर यहाँ नम्बरमा 2 मात्र हुन्छ। समूहको गणनात्मक हो क्या, कार्डिनालिटी भनेको समूहको गणनात्मक हो। कुनै एउटा सेट लिनुहोस्, त्यो सेटभित्र कतिवटा एलिमेन्ट छ, त्यो सेटभित्रको एलिमेन्टलाई गर्नुहोस् अनि त्यसलाई नम्बरमा लेखिदिनुहोस्, त्यही हो cardinality of a set. Cardinality अरू केही होइन, त्यो ठुलो पहाडहरू या त्यस्तो उस्तो केही होइन, सजिलो छ, एकदम बेसिक कुरा छ, मजाले बुझ्नुहुन्छ अनि मजाले गरिन्छ, यसको न्युमेरिकलहरू मजाले गरिन्छ, एकदम सजिलो कुरा छ। अहिले त खैर टेनको कुराहरू त के अरे टेनका स्टुडेन्टहरू त नाइनका कुराहरूलाई समेटिरहेको छु मैले, के त बिर्सिनु भयो होला कि, त्यही भएर। अब अर्को कुरामा, अर्कोमा जाउँ है। यो डस्टरले काम गरेन, यो डस्टरले काम गर्नु पर्यो। अब केमा जाउँ भन्दाखेरि भेन डायग्राममा जाउँ है, सबभन्दा इम्पोर्टेन्ट, मोस्ट इम्पोर्टेन्ट। ल ठिक छ, यो भिडियो धेरै ठुलो नबनाउँ, यो भिडियोलाई यहीँ एन्ड गरौँ। अब नेक्स्ट भिडियो प्रोबेबली हाम्रो तपाईँको के हुन्छ, कार्डिनालिटी, एक कार्डिनालिटी यसमा हुन्छ तपाईँको भेन डायग्राम अनि फर्मुला। भेन डायग्राम र सेट्सको फर्मुलाहरूमा बेस्ट हुन्छ हाम्रो नेक्स्ट भिडियो। यो दुवै सँगै किन राखेको हो भने तपाईँले भेन डायग्राम बुझ्नुभयो भने फर्मुला तपाईँले रट्नै पर्दैन, सबै फर्मुला भेन डायग्रामबाटै आएको हो, अरू केहीबाट आएको होइन। भेन डायग्राम मजाले बुझ्नुहोस् अनि त्यहीँबाट त्यो फर्मुलाहरू कसरी निकाल्ने म त्यो सबै कम्बाइनली सिकाइदिन्छु। अनि त्यसको नेक्स्ट भिडियो चाहिँ कम्प्लिट पुरा न्युमेरिकल नै हुन्छ, कस्तो खाले क्वेसन आएको छ, कस्तो खाले क्वेसन आएको छैन, होइन। ल, अल the very best, पढ्दै गर्नुहोस्। ल।